नमस्ते साथीहरू, सुपर खबर टिभी नेपालमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो यस च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला भन्ने हामीले आशा अपेक्षा लिएका छौँ। र साथीहरू, आजको एउटा एकदमै राम्रो भिडियो लिएका छौँ तपाईँको माझमा। हाम्रो यस सुपर खबर टिभी नेपालमा नयाँ नयाँ रोचक सामग्रीहरू हामी हरेक हप्ता ल्याउने गर्दछौँ। त्यसै अनुरूप आजको हप्ता हामीले लिएका छौँ केक कसरी बनाउने भन्ने विषयमा हामी छलफल गर्दैछौँ। पक्कै पनि तपाईँलाई पनि केक बर्थडेमा चाहिएको होला, जन्मदिनमा भने पक्कै पनि यो सामग्री तपाईँले हेर्नुहोला र अन्त्यसम्म हेरेर लाइक सब्सक्राइब गरिदिनु होला। र दोस्तों, तपाईँले पक्कै पनि कसरी केक बनाउने भन्ने विषयमा पक्कै पनि तपाईँले हाम्रो बजारमा सजिलै पाउन सकिन्छ बिस्कुट। यो बिस्कुटलाई लिएर तपाईँले मजाले 3-4वटा बिस्कुटलाई तपाईँले एउटा मिक्सरमा मजाले मिक्सिङ गरेर तपाईँले धुलो बनाउन सक्नुहुनेछ। र धुलो बनाइसकेपछि तपाईँले एउटा कडाइमा हाल्नुपर्ने हुन्छ र कडाइमा एकदमै धुलो बनाएको अवस्थामा हुनुपर्छ, धुलो बनेको हुनुपर्छ। र धुलो बनिसकेको कडाइमा पक्कै पनि मलाई हुन्छ, हाम्रो दुध भए पनि हुन्छ, मलाई भए पनि हुन्छ, 2-3वटा चम्मच त्यसमा मिक्स गरिदिने। तपाईँले 2-3वटा चम्मच मिक्स गरिसकेपछि तपाईँले त्यसलाई बेसरी अब मल्नुपर्ने हुन्छ, एकदमै त्यो मिक्स गर्नुपर्ने हुन्छ। मजाले तपाईँले त्यसलाई मिक्स गर्न सक्नुहुनेछ। पक्कै पनि सजिलो रूपमा यो बनाउन सकिन्छ, एकदमै टेस्टी पनि हुन्छ। र पक्कै पनि तपाईँले पनि ट्राई गर्नुहोला। ट्राई गरेपछि पक्कै केक बन्छ, त्यो हामीले आशा गरेका छौँ। र यसलाई मजाले तपाईँ मिक्सिङ गर्नुहोस्। मिक्सिङ गरिसकेपछि मजाले यसलाई ढुल्लो एकदमै बन्ने हिसाबले मजाले हामीले जसरी गहुँको पिठो मिच्छौँ रोटी बनाउनुको लागि, त्यस्तै तरिकाले हामीले यसलाई मजाले मिक्सिङ गर्नुपर्ने हुन्छ। र एकदमै यसलाई धुलो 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 गरेर एकदमै यसलाई मजाले तपाईँले मिक्स गरिसकेपछि तपाईँले केक बनाउन सक्नुहुनेछ। सजिलो तरिका छ, यो तरिका तपाईँले पनि अपनाउनुहोला। पक्कै पनि एकदमै केक हाम्रो हरेक के अरे जन्मदिनमा भयो, समारोहमा, पार्टीहरूमा काटिने गर्छ। र एकदमै त्यसपछि त्योलाई हामीले मजाले मिचिसकेपछि एउटा भाँडोमा, केकको भाँडोमा एउटा वास के अरे हाम्रो एउटा व्हाइट पेपर जे जस्तो भए पनि तपाईँले मजाले त्यहाँ राखेर त्यसलाई, किनभने त्यो राख्नुको कारण के हो भने पछि केक निकाल्न एकदमै सजिलो होस् भनेर त्यो गर्नुपर्छ। र त्यसलाई अब त्यो मिचेको त्यो धुलोलाई अब मजाले त्यो तपाईँले त्यसमा हाल्नुपर्ने हुन्छ। हालिसकेपछि मजाले साइडमा राखेको एउटा दुध पनि मिक्स गर्दा हुन्छ। मजाले दुधलाई हल्का एक दुई चम्मच हाल्दै त्यसलाई मजाले प्लेन बनाउनु पर्ने हुन्छ। मजाले सेट हुनुको लागि पछि सजिलो हुन्छ। र त्यही तरिकाले यही तरिकाले तपाईँले मजाले केक बनाउन सक्नुहुन्छ, मजाले हेर्न सक्नुहुन्छ। पक्कै पनि यो भिडियो तपाईँलाई के कस्तो लागिरहेको छ, पक्कै पनि सजिलो तरिका छ केक बनाउने। र यसरी दुधलाई हाल्दै, दुध हाले पनि हुन्छ, मही हाले पनि हुन्छ, जे तपाईँलाई सजिलो लाग्छ त्यही हाल्नुहोला। र मजाले यसलाई मिच्नुहोस्, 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 मजाले यसलाई प्लेन बनाउनुहोस्। अब तपाईँले यस्तो बनाइसकेपछि अब तपाईँले केक बनाउन सजिलो तरिका जान्न सक्नुहुन्छ। धेरै माथिसम्म होइन, र त्यो जुन हामीले हालेको एउटा पेपर छ त्यो पेपरसम्म मात्रै त्यसलाई हाल्नुपर्छ, नत्र त्यसपछि पछि त्यो निकाल्नलाई अलिक गाह्रो हुन्छ। र यो बनाइसकेपछि अब यो रेडी भयो। यसलाई 5-10 मिनट हामीले अब फ्रिजमा राख्नुपर्ने हुन्छ। र फ्रिजमा राखेर मजाले यसलाई जम्न दिनुपर्छ। र अब यो फ्रिजमा हाल्न लायक भएको छ। र 5-10 मिनट हामीले त्यति बेला हामीले एउटा चक्लेट पक्कै पनि हाम्रो बजारमा प्रशस्तै पाइन्छ, यो चक्लेटलाई हामीलाई काट्ने, काटेर यसलाई धुलो धुलो बनाउने र साइडबाट काट्दा नि हुन्छ, जसरी तपाईँलाई सजिलो हुन्छ त्यसरी तपाईँ काट्नुहोला। र यो धुलो काटेको पछि हामीलाई काम लाग्छ त्यो। र अब यो काटेको धुलोलाई मजाले एउटा भाँडोमा पक्कै पनि यो धुलो बनाइसकेपछि एउटा भाँडोमा तपाईँले फेरि मही ल्याउने, अनि पक्कै पनि तपाईँले घिउ हुन्छ, हाम्रो पक्कै पनि नौनी बनाएको घिउ हुन्छ, त्यो घिउलाई अब 3-4वटा चम्मच त्यसमा हाल्ने। त्यसमा हालेपछि दुध पनि हाल्ने, अघि बाँकी रहेको दुध थियो हामीसँग, त्यो दुध हाल्यौँ हामीले पनि। दुधलाई त्यसलाई मजाले के अरे घुलाउने। अब घुलिसकेपछि अब यो घुलिरहेको छैन, पक्कै पनि 1-2 मिनट, लगभग आधा मिनट जति हामीले यो ग्यासमा राख्ने। ग्यासमा राखेपछि पक्कै पनि यो मिक्स हुन्छ र मिक्स हुन दिने यसलाई। र यो अहिले मिक्सिङ भइराखेको छ, पक्कै पनि हेरिराख्नु भएको छ तपाईँ। अब यसलाई मजाले गल्न दिनुपर्ने हुन्छ र धेरै तातो पनि बनाउनु हुँदैन, धेरै तातो बनायो भने फेरि खराब हुने र जम्न नसक्ने पनि प्रक्रिया हुन्छ, त्यही भएर धेरै गरम बनाउनु हुँदैन। र यो भइसक्यो। अब यसमा लगभग 20-25 सेकेन्ड यसमा अलिक गरम हुन दिने, धेरै गरम पनि होइन, अलिअलि 20 सेकेन्ड जति गरम हुन दिने। र अब यो चाहिँ रेडी भइसकेको छ, अब घुलिसकेको छ, तपाईँले देख्नु भइराखेको छ, यो घुलिसकेको छ। र अब यसलाई निकाल्ने, निकालेपछि त्यो धुलो बनाएको चक्लेटको धुलो थियो, अब त्यो धुलोलाई यसमा मजाले मिक्सिङ गरेर यसलाई घुलाउने। र अब यो धुलो यसमा हालौँ र यो चक्लेट धुलोलाई यसमा हालेपछि मजाले फिट्नुपर्ने हुन्छ फेरि, र यसलाई मजाले फेटौँ। र अब यो मजाले फिटिङ भइराखेको छ। र यसै तरिकाले तपाईँले पनि फिट गर्न सक्नुहुनेछ। तपाईँले सजिलो तरिका छ, 2-3 वटा आइटमले मात्रै केक बनाउन सकिने रहेछ। किन बजार 500-600 रुपियाँ हालेर केक बनाउने त मजाले 100 रुपियाँमा केक बन्ने रहेछ। यो तपाईँलाई हामीले अवगत गरायो, सजिलो तरिका छ, यो तरिका तपाईँले पनि अपनाउन सक्नुहुनेछ। र अब यो घुलिसकेको छ। र अब यसलाई तपाईँले केकमा जो अघि लिएको केक थियो भाँडोमा, त्यो केकलाई मजाले त्यसमा हाल्ने र हालिसकेपछि र त्यसलाई फेरि 5-10 मिनट हामीले फ्रिजमा राख्नुपर्ने हुन्छ। र फ्रिजमा राखिसकेपछि त्यो जम्छ, जमिसकेपछि मजाले चक्लेटी केक बन्छ। अब यो घुलिसकेको छ, हेरिराख्नु भएको छ तपाईँले, मजाले एकदमै टेस्टी छ, खानामा एकदमै टेस्टी छ। अब यसलाई यो भाँडोमा हामीले फ्रिजबाट ल्यायौँ, झिक्यौँ र अब यो अहिले बनेको यो प्रकारलाई पक्कै पनि यसलाई अब योभन्दा माथि हाल्ने, अब धेरै हाल्नु पनि हुँदैन, त्यो जति हाम्रो त्यो साइज छ साइज अनुसार मात्रै हाल्नुपर्छ, नत्र फेरि खराब पनि हुन सक्ने सम्भावना हुन्छ, केक ननिक्लिने पनि सम्भावना हुन्छ। यत्तिको हाल्ने र यत्तिको हालेपछि धेरै कुनासम्म मात्रै पुग्ने गरेर होइन, त्योभन्दा माथि पुग्न दिनु हुँदैन। र यति हामीले हालिसकेपछि बस योभन्दा माथि हाल्नु हुँदैन, ठिक्क छ। अब हाम्रो केक यसलाई 5-10 मिनट 10 मिनट जति हामी अब यसलाई फ्रिजमा राखौँ र फ्रिजमा राखेपछि यसलाई जम्ने। अब यो हामीले फ्रिजमा राखेका छौँ र फ्रिजमा राखिसकेपछि हामीले फ्रिजबाट झिकिसकेका छौँ। हेर्नुहोस् त, 10 मिनटपछि अब केक रेडी भएको छ। पक्कै पनि यो अब जमिसकेको छ। यसलाई एउटा भाँडोमा राख्ने, केक राख्ने भाँडोमा राख्ने र अब यो भाँडोमा राखेपछि तपाईँले हेरिराख्नु भएको छ, पक्कै पनि मजाले राम्रो भएको छ। र यो केक अब खान लायक पनि भएको छ, यत्तिकै खाए पनि हुन्छ। र यसलाई अझै हामीले यसमा बदाम, हाम्रो लोकल बजारमा पक्कै पनि बदाम पाइन्छ नै, बदामको धुलो बनाउने यसको माथि, नभए यो अघि काटेको हाम्रो त्यो चक्लेटी धुलो छ त्यसलाई धुलोलाई पनि शोभाको लागि पनि त्यहाँ माथि राख्न सकिन्छ मजाले त्यसलाई। अब यो चक्कुले पक्कै पनि यो किनारहरूमा के अरे हातले नमिल्ने हुँदा एकदमै अप्ठ्यारो हुन्छ, त्यही भएर चक्कुले एकदमै च्याट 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 मिल्ने हुँदा यसलाई सुहाउँदो हिसाबले आफूले आफ्नो तरिकाले यसलाई बनाउन सकिन्छ। अघिल्लो हप्ता मलाई यस्तै लागेको थियो र त्यही भएर अघिल्लो हप्ता आफ्नो केक बिग्रेको थियो, त्यही भएर यसले चाकुको सहयोगले अब यो धुलोलाई पक्कै पनि तपाईँ यो धुलोलाई हेर्नुहोस्, यो धुलोलाई पक्कै पनि यसलाई सजाउन सक्नुहुनेछ। जस्तो आकारमा तपाईँ सजाउन चाहनुहुन्छ त्यस्तै आकारले तपाईँ सजाउन सक्नुहुनेछ। र यो सजाइरहेका छौँ। अब तपाईँले हाम्रो बजारमा पाइने एकदमै बदाम छ, बदामको धुलो बनाएर पक्कै पनि त्यसको माथि माथि हाल्न सक्नुहुनेछ। र यो तरिका तपाईँले अपनाउन सक्नुहुनेछ। आदरणीय दर्शक महानुभावजीहरू, पक्कै पनि तपाईँलाई यो भिडियो के कस्तो लागिरहेको छ, जे जस्तो लागिरहेको छ त्यस्तै प्रतिक्रियाको हामीले आशा गरेका छौँ। र देखिराख्नु भएको छ अहिले बदाम, यो बदामलाई हामीले यो माथि हालिदिने। एकदमै सजिलो तरिका हो केक बनाउने, सजिलो तरिका, कम लागतमा राम्रो अनि टेस्टी बन्ने, हाम्रो घरमै उत्पादन बनाउन सकिने केक रहेको छ एउटा बिस्कुटको माध्यमद्वारा। अरू सबै सामग्री हाम्रो घरमा पाइन्छ र बदाम पनि हाम्रो लोकल बजारमा पाइने नै गर्छ। र अब यसलाई हामीले यसरी माथिमा हालिसकेपछि अब यो खान योग्य भएको छ। देख्नुभयो, यसरी तरिकाले तपाईँले आफ्नो तरिकाले यसलाई अपनाउन सक्नुहुनेछ। पक्कै पनि आदरणीय श्रोता मित्रहरू, तपाईँले यस दर्शक महानुभावजीहरू यो भिडियोलाई हेरिदिनु भयो, पक्कै पनि हेरिसकेपछि तपाईँलाई के कसो लाग्छ, जे जस्तो लाग्छ त्यस्तै।